आधा आकाश आधा छ धरती, सिङ्गो यो संसार, दिनुहोला अपाङ्गहरूलाई हौसला अवसर।
पुस्तकका पानामा अक्षरका दाना छन्, दाना ठुला साना छन्, तिनैमा छ मेरो मन, तिनैमा छ मेरो मन।
फर्स्ट सेकेन्ड थर्ड के हुन्छ?
सेकेन्ड।
फर्स्ट हुन मन लागेन?
छ।
कहिले हो नि त?
अब यो पालि।
यो पालि हुने।
घरबेटीले मलाई हैँसियाले हान्छ त अहिले मेरो कोठा छोडेर जा भनेर भनेको छ। मैले अहिले पैसा छैन भने अहिले मेरो घरबाट निस्किहाल भनेको थियो। अहिले यहाँ ज्यामी काम पनि छैन।
नानीहरू सानै छ। मेरो श्रीमान मैले खुनको पोखरीबाट उठाएर ल्याएँ। दुईचोटि अपरेसन गर्नुपर्दा धेरै ऋण लागेको छ मलाई।
के पढ्यो त नेपालीमा?
गोठालो केटो, मेरो नाम आदित्य अधिकारी हो।
तिमीले के पढ्यौ?
मैले सोसल।
तिमीले के पढ्यौ?
कम्प्युटर। कापरको दाना गोलबन्दीभरि थापेर ल्याइदिउँला, तेरो छोपेर तिम्रो नजिक आइदिउँला, मुटुको माया मुखमा सारी I love you बनाउला, दादा I love you बनाउला, पातले चिउरा भुटेर तिम्रो कोसेली बनाउला, मनको केक काटेर तिम्रो जन्मदिन बनाउला। Thank you.
I love you भनौँला दादा, I love you भनौँ मलाई हो।
हजुर।
दर्शकवृन्द, यतिखेर हामी कप्पनको बालुवा खानीमा आएका छौँ। यहाँ दृष्टिविहीन नन्दा सिंहले बिहे नहुँदै धेरै छोराछोरी पाल्नु भएको छ। उहाँ टाढा हुनुहुन्छ। उहाँकोमा फेरि म आउँदा पनि सुरुवातमा आएर केही सहयोग गरेर गएको थिएँ। लकडाउन पछाडि आउँदा धेरै लिएर आम्ला भनेको, तर उहाँको लागि त्यति आएन। त्यसकारण म भन्छु आज एकदम विशेष गरेर हामी यहाँ छौँ, कुराकानी गर्नेछौँ यी सानो सानो बच्चाहरूको लागि। हामी सुरुवातमा भनेर आउने हो भने सबै तयारी हुन्छ भनेर हामी एक्कासी आयौँ। यहाँ आउँदाखेरि 3जना बच्चा पानी लिन जानुभयो रहेछ धेरै टाढा। गीता बस्नेतको पछाडि 3टा बच्चा जानुभयो रहेछ। अहिले यहाँ 9जना हुनुहुन्छ। नन्दा बहिनी, यहाँलाई स्वागत छ।
हजुर, धेरै धन्यवाद, नमस्ते।
थाहा नै थिएन आइपुग्यो छड्के मार्दै।
हजुर, मलाई पनि एक्कासी अचम्म लाग्यो। म पनि उता तरकारी लिन गएको थिएँ। मेरो अर्को साथी गीता बस्नेत जारको पानी खाएको छैन, ऊ त्यहाँ पर आधा घन्टा लाग्छ, त्यहीँ पानी लिन जानुभएको छ। अब हजुर आएको त थाहै भएन, एक्कासी अचम्म लाग्यो।
दुःख त लागेन नि?
होइन, दुःख लागेन, किन भन्दा हाम्रो जे छ त्यही हजुरहरूले हेर्नुभयो होइन।
यिनलाई यति ढिलोसम्म आएन भनेर मनमा केही लागेको थियो कि?
त्यस्तो थिएन, किनकि हामी भन्दा पनि अझै गरिब होइन, अझै दुखीहरूलाई हजुरले सपोर्ट गरेको युट्युबमा देखिरहेको थियौँ। झन् त म जस्तै दृष्टिविहीनहरूको मैले त्यो भिडियो हेर्दाखेरि यस्तो मलाई हजुरहरूलाई होइन यति त्यो माया लाग्यो, यस्तो धेरै हजुरले धेरै गर्नुभएको छ होइन। तर मलाई कस्तो एकदम खुसी लाग्यो, म जस्तो दृष्टिविहीनहरूलाई पनि हजुरले समेट्नुभयो। अहिलेसम्म दृष्टिविहीनहरूलाई धेरै सपोर्ट गरेको त्यस्तो कसैले पनि थिएन, कसैले केही गर्न सक्दैन भन्ने मात्रै थियो।
काठमाडौँ, ललितपुर र भक्तपुर मात्र होइन, बनेपा र पनौतीमा समेत गएर हामीले दृष्टिविहीन सबै प्रतिभाहरूलाई हामीले समेट्ने प्रयास गऱ्यौँ। प्रत्येक परिवारलाई हामी 5000का दरले दियौँ। सायद मलाई थाहा पाएको एकजना भाइले फोन गर्नुभएको छ मत्स्य गाउँबाट, एकजनाले यताबाट गर्नुभएको छ। अरू सायद हामीले दृष्टिविहीन साथीहरूलाई सकेसम्म सबैलाई हामीले एकचोटि राहत दिन पुग्यौँ जस्तो लाग्छ। आज नन्दा सिंहकोमा आएका छौँ। हेर्नुहोस् त, नन्दा सिंहका कालीकोटमा जन्मिनु भएको, उहाँको दृष्टि छैन, उहाँले धुमिल रूपमा अलिअलि देख्नुहुन्थ्यो। आजकल आँखा अलि ठम्म्याउनु भयो भने अस्ति अस्ति बाटोसम्म देख्नुहुन्थ्यो।
हजुर, अहिले चाहिँ मेरो भिजन अलिकति घट्दै गएको छ होइन। अब म अहिले अलिकति दुखी पनि छु। अहिले अब यो लकडाउन भएको बेला सपोर्टहरू छैन होइन। अब हजुरहरूले गर्नुभयो, अलिअलि व्यक्तिहरू आएर सपोर्टहरू गर्न त गर्नुभयो, चामलहरू दुई तिनवटा यस्तो किनेर होइन। अनि अहिले चाहिँ झन् आँखाको अलिकति ज्योति घटिरहेको छ अहिले, अलिकति म चिन्तामा छु, तर पनि म हाँसिरहेको छु। म किन भन्दा मेरो लागि भन्दा नि मेरो बच्चाहरूको लागि म हाँस्नै पर्छ।
तपाईँलाई धेरै सपोर्ट आएन, टाढा पनि बस्नुभयो, नजिकै भए महिनामा आएर भाडा तिर्दिउँला जस्तो लाग्थ्यो। कति महिना भयो भाडा नतिरेको?
चैतको 3000 दिन बाँकी छ, वैशाख र जेठको त अब बाँकी छ 18,000, 15,000 छ।
कति छ यो भाडा? अनि नन्दालाई आउँछ कि नै गीत?
गाउन आउँछु म, अलिकति गाउँछु नि आज, जस गाउने अवसर पाउँदाखेरि गाइहालौँ भनेर। आधा आकाश आधा छ धरती, सिङ्गो यो संसार, दिनुहोला अपाङ्गहरूलाई हौसला अवसर। बिन्ती छ बाबा बिन्ती छ आमा, पठाइदेऊ पढ्नलाई, नरोख अब छोरीलाई सधैँ विकास गर्नलाई। एउटै हो मुटु एउटै हो रगत, छोरा र छोरीको, एउटै हो दुःख एउटै हो कष्ट, जन्माउँदाखेरिको। आधा आकाश आधा छ धरती, सिङ्गो यो संसार, दिनुहोला अपाङ्गहरूलाई हौसला अवसर। धन्यवाद।
मिठो। आज हामी नन्दा सिंहको यो बालगृहमा आएका छौँ। पहिला कहिले गाउनुभएको थियो टेलिभिजनमा?
यस्तो अब म पहिला स्कुलमा पढ्दाखेरि त कविता गीतहरू आफै लेख्थेँ, म फर्स्ट सेकेन्ड पनि हुन्थेँ। अब
कुन गाएर फर्स्ट भएको थियो ल सुनाउनुहोस् त आज।
मैले यही नै गीत गाएर नै हो।
कविता कुन?
मानिस भई जन्म्यौँ हामी यो प्यारो धरतीमा, ठुलो र सानो कमजोर कोही छैन यो सृष्टिमा। सोचाइ र विचार दृष्टिमा मात्र यो फरक देखिन्छ, हेलन केलर जस्तो भएमा विश्वमा चिनिन्छ। क्षमता हाम्रो साहस हाम्रो केही गरी झुक्दैन, सोचाइ र विचार महान भएमा यो शिर झुक्दैन। अपाङ्ग हुनु दृष्टि नहुनु कमजोर नमान, गरेर केही देखायौँ भने हुनेछ त्यो सानो। धन्यवाद।
दर्शकवृन्द, जो शारीरिक रूपमा अपाङ्गता हुनुहुन्छ, अप्ठ्यारो परिस्थिति छ, उहाँहरू झन् बढी क्षमता हुन्छ, तर समाजले घृणाको रूपमा हेर्ने चलन थियो पहिला। पछिल्लो समयमा अपाङ्गताको लागि झमक कुमारी घिमिरेले निकै ठुलो मानिसको दृष्टिकोणमा परिवर्तन गराउनु भएको छ भने रमेश प्रसाईज्यूले दृष्टिविहीनहरूलाई साँच्चै क्षमताशील हुन्छन् भनेर समाजमा एउटा नजिक र प्यार दिन सफल हुनुभएको छ। आज हामी नन्दा सिंहकोमा आइराख्दा उहाँका कविता पनि सुनेका छौँ। म बिन्ती गर्छु, तपाईँ हेर्दै हुनुहुन्छ इन्द्रेणी भने सेयर गरिदिनुहोस्, लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोस्, इन्द्रेणीलाई विश्वव्यापी बनाउनुहोस्।
हे कोरोनाको नाम हामीले सुनेर बसेछौँ है ढोका थुनेर, चौतारीको बर चौतारीको बर पिपललाई बर, छैन पर पर मलाई माया गर। सुन्दाखेरि मन साह्रै डराउँछ, घरमा बसी कोरोना हराउँछ, चौतारीको बर चौतारीको बर पिपललाई बर, छैन पर पर मलाई माया गर।
कोरोना हराउँछ
तातो तातो खाना
खानु सही।
ज्वरो आए अस्पताल जानु चौतारीको बर चौतारीको बर पिपललाई बर, छैन पर पर मलाई माया गर। बाहिर नजाऊ पुलिसले समाउला, 3-3 घन्टा कुखुरा बनाउला, चौतारीको बर चौतारीको बर पिपललाई झर, छैन पर पर मलाई माया गर। Thank you.
ए बाहिर नजाऊ, पुलिसले समाउला, 3-3 घन्टा कुखुरा बनाउला, भित्र बसेपछि कोरोना आउँदैन है। घर कहाँ हो नानीको?
मेरो घर कालीकोट, कालीकोटको सुदूरमुकाम माम्न।
कालीकोट। कहाँ? नाम के हो भन?
सदीक्षा साई।
तिमीलाई के लाग्छ? इच्छा साह्रै राम्री रहेछौ नि सदीक्षा। तिम्रो घर कहाँ हो नानी?
कालीकोट माल्म।
कालीकोट कहाँ? तिम्रो घर कहाँ हो?
मेरो घर कालीकोट सिमखेत।
कहाँ? तिम्रो घर नि कहाँ?
कालीकोट रातबडा।
दाँत खै?
राउतबाडा हो। घर कहाँ?
दैलेख।
दैलेख कहाँ?
रानीवन।
तिम्रो नि?
विनोद राणा।
घर कहाँ?
कालीकोट।
कहाँ?
दिल्लीकोट।
कहाँ?
दिल्लीकोट।
तिम्रो नि?
My name is Kabita Singh अनि मेरो घर दैलेख।
कहाँ?
रानीमान।
रानीवन हो। सबभन्दा गीत गाउन आउने एक्लै को गाउन सक्छु भने? ओ उठ।
दैलेख बजार घुमनी, श्रेम बुढाडा चढनी, तिमी सानै म सानै रहर मात्रै होला नि, बालकैमा दिल बस गौतली, नडराउमा मनमा भो बौतली, माने बाल विवाहको मुद्दा चलनी, गौतली तिम्रा हातमा चुडा लगाउने मान्छे नि, गाउँलेलाई साँची राखेर मात्रै बजाउने मान्छे नि। Thank you.
कतिमा पढ्ने हो?
2।
फर्स्ट सेकेन्ड थर्ड के हुन्छ?
सेकेन्ड।
फर्स्ट हुन मन लागेन?
छ।
कहिले हो नि त?
खै अब यो पालि।
यो पालि हुने।
नमस्ते, मेरो नाम धर्मवीर सिंह। म आज पुस्तकका पानामा भन्ने गीत गाउँदैछु। सबै साथीहरूले मेरो गीत सुनिदिनु होला। नमस्ते। पुस्तकका पानामा अक्षरका दाना छन्, दाना ठुला साना छन्, तिनै माछा मेरो मन, तिनै माछा मेरो मन, भित्रै पातै पातैका चित्र थरी थरीका, पढ्ने लेख्ने मान्छेले पाउँछ र आफ्नो बिहानी, पाउँछ र आफ्नो बिहानी। अक्षर टिपी खाउँ कि माला उनी लाउँ कि, पुस्तकालय पढेर संसार घुम्न जाउँ कि, संसार घुम्न जाउँ कि। नमस्ते।
आमाले कतिको सिकाउनुहुन्छ?
धेरै सिकाउनुहुन्छ।
नेपालको लामो नदी कुन हो?
कर्णाली।
अहिले कतिवटा जिल्ला भएको छन् नेपालमा?
77।
कतिवटा प्रदेश छ नेपालमा?
7।
गुड। अहिलेको राष्ट्रपति नेपालको को?
राष्ट्रपति विद्यादेवी भण्डारी हो।
प्रधानमन्त्री को?
KP Oli.
अहिले तिमीहरूलाई यसरी सोध्ने को?
Krishna Kandel. Krishna Kandel sir.
तिमीलाई ठुलो भएपछि के भन्नु मन छ नानी?
I want to be a doctor in a future.
Doctor? तिमी के को डाक्टर बन्छौ? यहाँ त धेरैको दाँत रहन्छ, दाँतको बन्छौ क्या?
होइन, आँखाको बन्छु पहिला।
किन आँखाको डाक्टर बन्न मन लाग्यो नानी?
अनि हामीलाई सानो हुँदाखेरि उहाँले पाल्नुभयो, अनि हामीले ठुलो भएपछि उहाँलाई पाल्नुपर्छ, उहाँको आँखा ठिक पारेर बल्ल।
दर्शक बहिनी, यो कति गम्भीर कुरो छ हेर्नुहोस् त। सदीक्षा साईले हामी सानो छँदा आमा भनेर पाल्नुभयो नन्दा दिदीले अथवा आमाले, त्यसकारण पहिला उहाँको आँखा के रहेछ हेर्छु। यस्तो गर्नुपर्छ, कुनै पनि प्लेटफर्ममा बस्यो भने त्यही प्लेटफर्मलाई नेगेटिभ गर्नेहरू यहाँ धेरै छन्। जहाँबाट आफू चिनियो, जहाँबाट उठ्यो, जहाँ धरातललाई प्रयोग गरेर आफू बन्यो, त्यही धरातललाई कुल्चिनेहरू प्रशस्त छन् यहाँ। तर यी नानीहरूले त्यो धरातललाई यति सानैमा मजबुत रूपमा आत्मसात गरे। त्यसकारण सलाम छ सानी सदीक्षा, तिमीलाई धेरै धन्यवाद छ।
कति मान्छेहरू ठुलो ठुलो मान्छेहरू आउनुहुन्छ क्या हाम्रोमा, अनि मलाई भन्नुहुन्छ आफू त यस्तो नदेख्ने छ किन अरूलाई पाल्न खोजेको भन्नुहुन्छ क्या। अनि त्यतिखेर चाहिँ मलाई एकदमै धेरै नराम्रो लाग्छ। खास त आँखाले होइन नि त होइन काम गर्ने, एउटा आँट क्षमता हिम्मतले हो होइन। त्यतिखेर चाहिँ नराम्रो लाग्छ।
सबैभन्दा तिमीहरू लकडाउन पछाडि कहिले हाँस्यौ?
आज।
किन हाँसेको त?
रमाइलो भयो, हाँस्यो।
पढ्ने विद्यार्थी कस्तो हुनुपर्छ थाहा छ?
अनुशासनमा बस्नुपर्छ, स्कुल जाँदाखेरि टाइडी भएर जानुपर्छ, आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ, सानो मान्छेलाई माया गर्नुपर्छ, आफूलाई आउने कुरा अरूलाई सिकाइदिनुपर्छ।
लै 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 मेरी छोरी खोइ, मेरी छोरी हात मुख धोइ, हमाम खाना वइ छोरी, खान्न बाबा खान्न बाबा आफै खानु सही। मेरी छोरी ज्ञानी चाहिँ कपी कलम लगेर स्कुल जाऊ छोरी, जान्न बाबा जान्न बाबा चक्लेट दिने दिन, संसारको प्यारी मेरी छुच्ची छोरी मेरी, नजिस्काउनु है बाबा म रोइदिन्छु। Thank you.
Chocolate खान दिन्थे छोरी दाँत किराले खान्छ, हरिया मकै टोक्ने हेर त्यसै रहर जान्छ, चक्लेट नखाऊ मेरी छोरी बरु मकै भुट, चक्लेट नखाऊ मेरी छोरी बरु मकै भुट, तिमीलाई यहाँ अल्छी लागे यहाँबाट उठ।
पढाउने सर कस्तो हुनुपर्छ भन त?
ट्यालेन्ट।
आज तपाईँलाई हामीले केही सहयोग लिएर आएका छौँ। कालीकोटकी दृष्टिविहीन नन्दा सिंह बालगृहको लागि 97 वर्षीय त्रिलोक सिंह थापा छेत्री नयाँ बानेश्वर थापा गाउँबाट 5000 नन्दा सिंह बहिनीको लागि दिनुहोला भन्नुभएको थियो अस्ति नै बोलाएर यो कार्यक्रम हेरेर। र बुवाले फेरि अस्ति पनि बोलाएर फेरि 30,000 दिएर पठाउनु भएको थियो। बुवा साह्रै ज्ञानी हुनुहुन्छ, उहाँलाई जोरदार ताली दिउँ। 97 वर्षको बुवा धेरै पटक सहयोग गर्नुहुन्छ। मिति 2077 1 महिना 5 गते गुनकुमारी गुरुङ गोर्खा पालुङटार हाल नारायण थानबाट 30,000 मध्ये 5,000 इन्द्राणीलाई, 5,000 नेपाली स्नेहिकाको लागि, 5,000 इबराज थापाको लागि, 2,000 गौशालाको गाईको लागि, 3,000 नन्दा सिंहको लागि भन्नुभएको थियो। बेलबहादुर गुरुङ ललितपुर खुमलटार मार्फत युके र हङकङ निवासी साथीभाइ तथा आफन्तहरूले सङ्कलन गरी पठाएको 7,45,000 मध्ये 85,000 इन्द्रेणीको लागि, 50,000 नेपाल स्नेहिकाको लागि, 50,000 केयर बालगृहको लागि, 25,000 नन्दा सिंहको लागि, 65,000 थमबहादुर सुनारको लागि, 15,000 गोविन्द भण्डारीको परिवारको लागि, 75,000 धुर्मु सुन्तलीको लागि, 40,000 एलिसा पुलामी मगरको लागि, बाँकी रु 3,40,000 पीडितको लागि भन्नुभएको छ। सबै विवरण मिति 2077 1 महिना 22 गतेको कार्यक्रममा हामीले हस्तान्तरण गरेका छौँ। र तपाईँलाई 33,000 आएछ। जसले जसले पठाउनु भयो उहाँहरूलाई सलाम, जोरदार ताली दिन्छु। र यहाँ 33,000 यो ठ्याक्कै 2 महिनाको भाडा र अघिल्लो महिनाको 3,000 भाडा गर्दा 33,000 लाउनुहोस्, ठ्याक्कै भाडा पुग्यो।
हजुर
हामीले देखाएको कार्यक्रम हेरेर 33,000 आएछ, यहाँ आउँदा त्यो ठ्याक्कै भाडा तिर्न पुग्यो होइन।
हजुर हजुर हजुर
अब तपाईँलाई 18,000 पसलमै तिर्न रहेछ।
हजुर।
अब सबै उ गर्ने गरेर मैले 40,000 दिएँ, पुगोस् न त भनेर इन्द्राणीबाट लकडाउनमा दुखी पीडितलाई दिनु होला भनेको पैसा मध्येबाट 73,000 भयो लाउनुहोस्।
जसले आफूले आफूलाई दुःख गरेर पनि हैन, लकडाउन भएको छ, सबैलाई गाह्रो छ, गाह्रो हुँदाहुँदै पनि हामीलाई आफ्नो एउटा छाक काटेर हामीलाई सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई एकदमै मनैबाट हैन, हाम्रो संस्थाको तर्फबाट, बच्चाहरूको तर्फबाट, मेरो तर्फबाट एकदमै धेरै धन्यवाद। अब हामीलाई यो लकडाउन नहुँदा पनि एकदमै धेरै गाह्रो थियो, के गर्ने कसो गर्ने भनेर। अब कहिलेकाहीँ टाइम टाइममा इन्द्रेणीमा जान्थेँ म, त्यहाँबाट सपोर्ट गर्नुहुन्थ्यो हजुरले। र लीला तिमिल्सिना हरि बस्ने हजुर, उहाँ अमेरिकाबाट कहिले काहीँ उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ। अनि सुनिता खड्का पनि हुनुहुन्छ, अनि निरन महर्जन, उहाँहरूले नि कहिलेकाहीँ सहयोग गर्नुहुन्छ। निरन महर्जनले चाहिँ हामीलाई अब बच्चाहरूलाई म केही सहयोग गर्छु नि त भनेर हामीलाई पढाउँछु नि बच्चाहरूलाई भन्नुभएको छ होइन उहाँले। अनि एकदमै अब खुसी लागिरहेको छ। अब पहिलाभन्दा अहिले इन्द्रेणीमा गयौँ र अहिले सबैले चिन्नुहुन्छ। हाम्रा शुभचिन्तकहरूले गर्दा नै आज हामी यो ठाउँमा छौँ। एकदम खुसी छु म।
फेरि भन कृष्ण कँडेल सम्झेर आइहाल, नन्दा सिंहको माया लाग्यो एक टुक्का गाइहाल।
झाजा बैसी अल्की लेख चरणचरी बुकी छुटबादै भेट भए नै सुखी छौ कि दुखी।
दुखी भए सुखी भए जेकै भए भए यहाँ नआयो नसम्झ है टाढा टाढा गएँ।
तलसेरा कोद्या लाया त्यो कोद्या गोड्दैन, अरू कृष्ण कँडेल जाफा जालन तमी कृष्ण कँडेल गर्न छोड्दैन।
नछोडे भइगयो त नानी सँगै हिँड साथ, तमीलाई गाह्रो छ भने समाइदेऊला हात। सबैले सहयोग गर्नु केहीको नहोस् कमी, हामी त बाइजाँदा भयौँ यतै बस तमी। सधैँ खाना खान लागेको हो, मलाई चिन्यो? के हो मेरो नाम? मिठो कति बच्चा खाना खुब मिठो खाएको छौ नि, कसले पकाएको? दर्शकवृन्द, यतिखेर हामी पुष्पा अधिकारीको बालगिरीमा आएका छौँ। हामी विभिन्न ठाउँबाट प्राप्त रकम लिएर उहाँलाई हस्तान्तरण गर्न आएका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते। सबभन्दा पहिले त हाम्रो कृष्ण सरलाई अस्वस्थ हुँदा पनि यहाँसम्म आइदिनु भएको छ, उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। म पनि अलिकति बिरामी भएर मेरो यो ब्रेस्टको डाक्टरले चाहिँ क्यान्सरको शङ्का गर्नुभयो होइन, र केही 2 वर्ष अगाडिदेखि नै मलाई शङ्का गर्नुभएको थियो, तर मसँग पैसा आर्थिक अभावको कारणले मैले जचाउन सकिनँ। 6-6 महिनामा जचाउनु भन्नुभएको थियो, 2 वर्ष बित्यो र डाक्टरले 81 क्यान्सरको शङ्का गर्दा त भन्दा त म त पागलै जस्तै भइहालेँ। यस्ता यस्ता बच्चा छन्, अब यो बच्चालाई चाहिँ के होला यिनीहरूको भविष्य भनेर होइन, तुरुन्तको तुरुन्त गएर अपरेसन गर्न पर्यो। सरले मलाई भन्नुभएको थियो, पुष्पाजी अब तपाईँ रुनु पर्दैन, इन्द्रेणीमा आइसक्नु भएको छ, अब तपाईँ रुनु पर्दैन, बच्चालाई राम्ररी हेर्नु, अहिले यति पैसा आएको छ र जे जे पुग्छ गर्नु होला, पछि म तपाईँलाई हेर्छु भन्नुभएको थियो। तर सरको मुखमा चाहिँ लक्ष्मीकै बास पस्या जस्तो भयो होइन, र उहाँले गर्दा अहिले बच्चाहरूको मुहारमा पहिलेको तुलनामा र अहिलेको तुलनामा कति धेरै चेन्ज आएको छ बच्चाहरूमा हैन। सम्पूर्ण सहयोगी मनहरूले चाहिँ मलाई अति नै माया गरिदिनु भएको छ। मलाई कृष्ण सर चाहिँ भगवान बनेर आइदिनु भएको छ। हरेक समस्या मैले सेयर गर्न पाएको छु। अब चाहिँ म बाँचेँ, मलाई क्यान्सर भएन, म बाँचेँ र यो बच्चाहरूको लागि चाहिँ म अझ केही गर्छु, समाजमा अलिक फरक तरिकाले चाहिँ चलाउँछु भनेर चाहिँ म अगाडि बढेको छु।
सहयोगी मनहरूका म नाम पढ्छु यहाँ। नन्दा सिंह कहाँ पनि ठ्याक्कै सरप्राइज मारेर गएको थियौँ, उहाँका बच्चा कोही साग टिप्न जानुभएको रहेछ, यहाँ पनि सबै बच्चा खाना खान लाग्नु भएको रहेछ। कल्पना घिमिरेको नेतृत्वमा अङ्गुर झुपा ग्रुप बेल्जियमबाट छमिरे लीलागिरी, दिपा लम्साल, त्यसै गरी प्रतीक्षा ढुङ्गाना, बिना परसाई, सृजना घिमिरे, अन्सु पोखरेल, ज्योति पराजुली, टिका निरौला सबैबाट एकमुष्ट 30,000 पठाउनु भएकोमा इन्द्रेणी र गौशालाको लागि 5-5 हजार र नन्दा सिंह र पुष्पा अधिकारीको लागि 10-10 हजारका दरले हामीले आज ल्यायौँ। मेघा बहादुर बुढाथोकी रानीवास सिन्धुली हाल साउदी अरबबाट 15,500 र हिमाल पौडेल झापा हाल साउदी अरबबाट 6,500 गरी 22,000 केयर बालगृहको लागि। तेन्जिङ सेन्दुपु र कामी शेर्पा आमा पासाङ डिक्की शेर्पा सोलुखुम्बु पासाङ लामु गाउँपालिका हाल अमेरिकाबाट 36,481 पठाउनु भएकोमा 14,700 पीडितको लागि 2-2 हजारका दरले दिनुहोला। बाँकी 22,481बाट 5,481 इन्द्राणीको लागि राखेर 5,000 कपन बालगृहको लागि र 6,000 भण्डारी परिवारका लागि भन्नुभएको छ। 5,000 पशुपति गौशालाको लागि भन्नुभएको छ। यसै गरी कर्णबहादुर कार्की र लीला कार्की भुटान चिराग नेपाल बेलडाङ्गी 3 हाल अमेरिकाबाट स्वर्गीय बुवा सहवीर कार्की र स्वर्गीय आमा डिकमाया कार्की साथै स्वर्गीय सासु ससुरा जयबहादुर खनाल गङ्गामाया खनालको सम्झनामा 40,013 पठाउनु भएकोमा 5,000 इन्द्राणीको लागि राखेर 5,000 केयर बालगृहको लागि 5,000 दुवै आँखा नदेख्ने 4 जना परिवारको लागि र बाँकी 25,000 लकडाउन पीडितलाई भन्नुभएको छ। नेपाली मूलका भुटानी हाल पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट प्राप्त सहयोगको विवरण यस प्रकार छ। राम सापकोटा श्रीमती सीता सापकोटा पिट्सबर्ग अमेरिकाबाट $100, हरि सापकोटा र गीता सापकोटा पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट छोरा असीम सापकोटाको जन्मदिनको अवसरमा $150, लछि सापकोटा र लछु सापकोटा पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट $105, उमना सुवेदी र मेनुका सुवेदी पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट $200, कृष्ण भट्टराई पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट $100, इन्द्र नेउपाने र चन्द्र नेउपाने पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट $100, रिता सुवेदी रिजाल र दिल्ली रिजाल पेन्सिल्भेनिया पिट्सबर्ग अमेरिकाबाट $100, उमा निरौला एक्रोन ओहायो अमेरिकाबाट $100, जम्मा $955 को नेपाली रुपियाँ 1,12,732। स्वर्गीय आमा अम्बिका सापकोटा र स्वर्गीय बाबा छविलाल पोखरेल गङ्गा पोखरेल नाममा जसबाट 10,000 इन्द्राणीको लागि, 7,000 गौशाला गाईको लागि, 15,000 केयर बालगृह पुष्पा अधिकारीको लागि, 80,732 पीडितहरूको लागि भन्नुभएको छ। लाल मगर र श्रीमती सेती मगर छोरा मणि मगरबाट $50-50, छोरी मनिषा र अनिसाबाट $25-25, साली शान्ति र श्रीमान सुख मगरबाट $50, जम्मा 35,978 मध्ये 10,978 इन्द्राणीको लागि राखेर 25,000 केयर बालगृहको लागि भन्नुभएको छ। उहाँलाई धेरै धन्यवाद। भुवन आचार्य हजुरआमा टुका आचार्य हजुरबुवा मित्र आचार्य उहाँ आफै अस्वस्थ हुनुहुन्छ र उहाँहरू इन्द्राणी नियमित हेर्नुहुन्छ। पिट्सबर्ग पेन्सिल्भेनिया अमेरिकाबाट 1,20,129 पठाउनु भएकोमा 50,000 पुष्पा अधिकारी, 10,000 गौशालाको गाई, 10,000 अस्मिता भुजेलको लागि, 10,000 इन्द्राणीको लागि, 20,000 पीडितको लागि, 20,000 वृद्ध आश्रमको लागि भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली दिएर सम्मान गरौँ। जापानदेखि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जापान शाखाकी सहकोषाध्यक्ष निशा छेत्रीको सङ्कलनमा सङ्कलन निशा छेत्री 5,000 यान, कमला नेउपाने 5,000 यान, पद्मा शर्मा 5,000 यान, रिता खत्री 5,000 यान, समीर खत्री 5,000 यान, उर्मिला बोहरा 5,000 यान, सरू विष्ट 5,000 यान, खिमलाल गौतम 5,000 यान, गङ्गा सुवेदी 2,000 यान, माया सापकोटा 2,000 यान, गीतादेवी छेत्री 2,000 यान, सरू जीसी 1,000 यान, पेमा नेउपाने 1,000 यान, जम्मा 52,052 पठाउनु भएकोमा 10,000 इन्द्राणीलाई, 2,000 पाउल राईको लागि, 10,000 पुष्पा अधिकारीको बालगृहको लागि, 10,000 वृद्धाश्रमको लागि, बाँकी 20,000 पीडितलाई दिनुहोला भन्नुभएको छ। उहाँलाई पनि ठोकम जोरदार। ओमबहादुर बुढाथोकी र श्रीमती यादव बुढाथोकी मगर गुल्मी अर्जे हाल युके फाम्रोबाट 51,000 मध्ये 6,000 इन्द्राणीको लागि र 15,000 केयर बालगृह, 30,000 पीडितको लागि भन्नुभएको छ। बेलबहादुर गुरुङ ललितपुर खुमलटार मार्फत उहाँका युके र हङकङ निवासी साथीभाइ तथा आफन्तहरूले सङ्कलन गरी पठाएको 7,45,000 मध्ये 85,000 इन्द्रेणीको लागि, 50,000 नेपाल स्नेहिकाको लागि, 50,000 केयर बालगृहको लागि, 25,000 नन्दा सिंहको लागि, 65,000 थमबहादुर सुनारको लागि, 15,000 गोविन्द भण्डारीको परिवारको लागि, 75,000 धुर्म सुन्तली फाउन्डेसनको लागि, त्यसै गरी 40,000 एलिसा पुलामी मगरको लागि, बाँकी 3,40,000 पीडितको लागि भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली ठोकौँ भने। सम्पूर्ण विवरण मिति 2077 1 महिना 22 गतेको कार्यक्रममा हामीले पढिसकेका छौँ। तारा सेन्चुरीको नेतृत्वमा ग्लोबल भुटनिज हिन्दू अर्गनाइजेसनको इन्द्रेणी कार्यक्रमको फेसबुक लाइभ प्रसारण मार्फत घोषित गरिएको रकम मध्येबाट 2,05,000 सङ्कलन गरे मध्ये 40,000 अपाङ्ग तिलबहादुर कार्कीको लागि, 35,000 अस्मिता घरती भुजेलको लागि हस्तान्तरण गरिसकेका छौँ भने कार्कीजीको पनि हस्तान्तरण गरिसकेका छौँ। 35,000 केयर बालगृहको लागि र 20,000 इन्द्रेणीको लागि र बाँकी 75,000 जो बढी पीडित छ त्यसलाई दिनु होला भन्नुभएको छ। मिति 2077 2 महिना 3 गते सीता थापा उहाँ गुल्मी अर्खले अहिले हात्तीगौडा हाल लन्डनबाट स्वर्गीय श्रीमान भोजेन्द्र विक्रम थापा प्रधान र उहाँकी जेठी श्रीमती जाल्पा देवी थापाको सम्झनामा 1 लाख मध्ये रु 75,000 अपाङ्ग तिलबहादुर कार्कीको लागि भन्नुभएकोले हस्तान्तरण गरिसकेका छौँ भने बाँकी 25,000 केयर बालगृहको लागि हामीले आज ल्याएका छौँ। आज हामीले केयर बालगृहको लागि 2,67,000 रुपियाँ लिएर आएका छौँ। धेरै खुसी छौँ। लकडाउनको बिच बेलैमा पनि हामीले यति सहयोग लिएर आउन सक्यौँ र सबै पठाउने महानुभावलाई धेरै धन्यवाद।
सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सहयोगी मनहरू नहुनु भएको भए मैले यो बच्चाहरूलाई फेरि जसरी सडकबाट आएको थियो त्यसरी चाहिँ सडकमा जान चाहिँ बाध्य थिएँ होइन। र यहाँहरूले मलाई सहयोग गरिदिनु भएकोले गर्दाखेरि चाहिँ मैले फेरि अब मलाई हिम्मत जाग्यो होइन, म चाहिँ केही गर्छु अब भनेर चाहिँ फेरि मैले हिम्मत लिएको छु।
इन्द्रेणीमा आइसकेको पैसा हामीले यसरी एक एक गरेर बुझाउँछौँ। कहिले कसैकामा जाँदा ढिला होला, हामी यति धेरै एउटा मात्र छैन, इन्द्रेणीका हजारौँ मुद्दाहरू उठेका छन् हजारौँ ठाउँमा। महलदेखि झुपडीसम्मको व्यथा कथाहरूलाई हामी राख्छौँ। हामी मेचीदेखि महाकाली एक ठाउँ बसेर टेलिभिजनको क्यामेराको सेट अगाडि हामी देशभरिको कुरा गर्दैनौँ। हामी बस्ती बस्तीमा पुग्छौँ, जहाँको तहीँ पुग्छौँ। गाह्रो कठिनै छ, त्यसकारण तपाईँहरूले दिएको पैसा हामी जस्ताको तस्तै दिन्छौँ। कसैले काहीँ केही कुरा उठाउनुहुन्छ भने तपाईँ यसो सोच्नुहोस्, हामीलाई कसैले प्रतिक्रिया जनाउनुहुन्छ भने 5 दिन हामीसँग हिँडेर मात्रै देखाइदिनुहोस्, हामी त्यही भन्दछौँ। र जसले सहयोग गर्नुभयो तपाईँहरू भगवान् हो, जसले सहयोग गर्नुभएको छ उहाँहरू विश्वस्त हुनुहुन्छ र सबैले सेयर गरिदिनु होला।
हजुरहरूलाई चाहिँ स्पेसल म धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दा यस्ता नानीहरूको एउटा भगवान बनिदिनु भएको छ। एउटा यो नानीको मात्रै होइन, नेपालभरि चाहिँ हेरिरहेको छु, कहिले झापा पुगिरहनु भएको छ, कहिले कहाँ पुगिरहनु भएको छ, कहिले कता पुगिरहनु भएको छ होइन। अब मान्छे चाहिँ कोरोना लाग्छ भनेर मर्छ भनेर चाहिँ मान्छे भित्र लुकेर बसेको छ। यहाँहरूलाई कोरोना सोरोना कहाँ छ थाहा छैन होइन। उहाँहरू पनि त हामी जस्तै मनुष्य हो र कोरोनाको उहाँहरूलाई पनि डर होला, उहाँहरूको पनि घर फ्यामिली हुनुहुन्छ होला। भगवान बनिदिनु भएको छ। स्पेसल सरलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त बस्नुहोस् है। हस् भाइ, के नाम हो?
मेरो निशा बस्नेत, यता माइती चाहिँ सिन्धुपाल्चोक, घर चाहिँ भक्तपुर हो।
घर कहाँ हो? अनि भक्तपुर हिम्मने जानु पर्दैन?
होइन, मैले इन्टरकास्ट बिहा गरेको, म अहिलेसम्म बाहिरै बसेको छु। मलाई घरमा राम्रो गरेको छैन।
कति छन् छोराछोरी?
दुईवटा छ, एउटा छोरा एउटा छोरी।
श्रीमान खै?
श्रीमान अहिले यहीँ कोठामा हुनुहुन्छ।
कस्तो इन्टरकास्ट भन्नुहोस् त?
ऊ नेवार, म बस्नेत।
अनि नेवार र बस्नेत पनि त्यति फरक हुन्छ?
अब राम्रो गरेनन्, अनि म बाहिरै बसेको 18, 19, 20 वर्ष भइसक्यो।
के काम गर्नुहुन्छ?
म ज्यामी काम गर्छु।
तपाईँलाई के को छ खाँचो भन्नुहोस् त?
मलाई त्यो चामल ग्यास ल्याउनु त्यति अलिक काम छैन।
लाउनुहोस् 3000।
तपाईँले धेरै धेरै धन्यवाद। घरबेटीले मलाई हैँसियाले हान्छ त अहिले मेरो कोठा छोडेर जा भनेर भनेको छ। मैले अहिले पैसा छैन भने अहिले मेरो घरबाट निस्किहाल भनेको थियो। अहिले यहाँ ज्यामी काम पनि छैन, काम भयो भने काम गरेर यसको पैसा दिन्थेँ। मैले 1 रुपियाँ पैसा थिएन। अघि बिहान घरपेटी बुढो पनि पैसा माग्न आइरहेको थियो।
नरहनुहोस् भयो नि, भोलि पर्सि काम खुल्छ गरिहालिन्छ होइन।
होइन, अहिले निस्केर जा भनेर भने त
यो हेर्नुभयो भने उहाँले तपाईँलाई भाडामा त्यस्तो के चिज गर्नुहुन्न, थाहा नपाएर होला। उहाँलाई पनि उहाँका छोराहरू विदेशमा गयो भने, अन्त गयो भने उहाँका विदेशीले यस्तै तेरो भाडा तिर भन्दै लखटे भने के हुन्छ त्यो सम्झिनुहुन्छ होइन।
मलाई सोधिदियो भने धेरै हेप्ने
हेर्नुहोस् त दर्शक पनि, दिउँसभरि हामीले कोरस डान्सरहरूलाई पैसा दियौँ, त्यहाँ रुने त कोही पनि हुनुहुन्न थियो। हामी कलाकारको हिसाबले दियौँ, तर साँच्चै दुखी र पीडितकोमा 10 बज्न लाग्यो रातिको, हामी फोनमा कुरा गरेका मान्छेलाई खोज्दै खोज्दै गएर दिन्छौँ। तपाईँले एकदम आँसु झार्नुभयो अन्तर्जातीय विवाह भनेर। हेर्नुहोस् त, तपाईँको माइती को हो?
बस्ने त।
बस्नेत।
नेवारसँग जानुभयो, तपाईँलाई नेवार कहाँ किन आइस भनेर
अहिलेसम्म म गएको छैन, मलाई भित्र आएको पनि छैन, म बाहिरै बसिरहेको छु।
जान मन छैन कि जाने मन छ?
त्यहाँ गयो भने मलाई हुल उठेर आएर उनीहरूले उनीहरूको ग्रुप भएर मलाई गर्छन्। अस्ति नै मलाई त्यस्तै गर्यो, मैले पुलिस चौकीमा कहाँ कहाँ जाँदा पनि मलाई कतैबाट मलाई केही गरेन, तिनीहरूकै पछि तिनीहरूकै ग्रुपले गर्यो मलाई। उनीहरूको घरमा प्रयोग गर्ने बोलीले मलाई नराम्रो नराम्रो भनेर जहिले गाली गरे।
श्रीमानको नाम के हो?
श्रीमान नेवार, शत्रुघ्न सुवाल,
नाम के हो? सुवाल होइन? छोराछोरीको नाम के हो?
सुमित सुवाल, इशान सुवाल।
यो दुईटा कतिमा पढ्नुहुन्छ छोराहरू?
छोरी 11मा पढ्छ, यसपालि दाँतिन पाएको छैन, लास्ट दाँतिन पनि। छोरा चाहिँ 5मा पढ्छ।
ए ल ठिक छ दिदी, तपाईँको आँसु देखेँ, मैले विश्वास गर्ने आधार यही हो। यदि उहाँले भनेको साँच्चै हो भने हेर्नुहोस् त, हाम्रो लडाइँ अब संस्कारका विरुद्ध छ। यहाँ यो जाति ऊ जाति, यो दल ऊ दल, यो पार्टी ऊ पार्टी, यो क्षेत्र ऊ क्षेत्र केही पनि छैन। यहाँ त हाम्रो खराब प्रवृत्तिको कुरा हो। एकले अर्कालाई माया गर्ने, न दलित हुन्छ त्यहाँ, न ब्राह्मण हुन्छ, न क्या हुन्छ, त्यहाँ सिङ्गो नेपाली हुन्छ, मानवता हुन्छ, त्यहाँ राष्ट्रियता हुन्छ, एकले अर्कालाई सघाउने हुन्छ, त्यहाँ उत्पादनमा रमाउने हुन्छ, त्यहाँ भ्रष्टाचार, तस्करी, कुरा काट्ने, हिंसा गर्ने त्यो हाम्रो कल्पनामै छैन। त्यसकारण हामी त्यो सोचमा लाग्यौँ। ल्याउनुहोस् 3000 फेरि थप्दिएँ, 6000 भयो है।
दर्शकवृन्द नमस्कार। बिहानैदेखि विभिन्न पीडितहरू आफ्नो समस्याहरू लिएर आउनुभएको छ। कतिपय रोगको कारणले औषधि खान नपाएर आउनुभएको छ, कतिपयले यो लकडाउनको कारणले गर्दा खान नपाएर आउनुभएको छ। महिनौ पहिलादेखि फोन गरिरहनु भएको थियो। उहाँ पीडितहरूको लागि केही राहत उपलब्ध गराउनको लागि आज हामी यहाँ आएका छौँ। दिदी नमस्कार, हजुरको नाम के हो?
नमस्कार। अनु श्रेष्ठ।
कहाँदेखि आउनुभयो हजुर?
म गठाघरदेखि।
घरमा को को हुनुहुन्छ?
घरमा छोरा छ, श्रीमान, म तिनवटा छ।
तपाईँको समस्या के हो?
समस्या त अब त्यही हो, मैले अपरेसन भएको 3 महिना हुन न आँटेको छन्, हिँड्नु पनि त्यति सक्दैन, चामल ग्यास केही छैन मेरो, त्यसैको लागि चाहिँ म यहाँसम्म आइपुगेको।
दर्शक उहाँले खानको लागि पनि एकदमै समस्या छ, सानो बच्चाहरू छन्, खाना घरमा केही छैन, एकदम समस्या भयो भन्नुभएको छ। उहाँको लागि रु 3000 दिँदैछौँ।
सहयोग गर्न हुनेको लागि धेरै धेरै धन्यवाद। मेरो जीवन त अलिकति भए पनि मलाई बचाइदिनु भयो हजुरहरूले।
आमा नमस्कार,
नमस्कार,
नाम के हो हजुरको?
प्रमिला शर्मा,
कहाँदेखि आउनुभयो?
गौशालादेखि। समस्या त अब यही लकडाउन भएर अनि त्यसरी ग्यास सक्छ अनि यसरी राहत बाँड्छ भनेर के कोही मान्छे भनेको अनि आउनुभएको त्यति हो।
खानको लागि एकदमै समस्या छ भन्नुभयो, तर आफ्नो समस्यालाई आफूले व्यक्त गर्न चाहिँ अलिक सक्नु भएन। ग्यास चामल केही छैन घरमा भन्नुभएको छ। रु 3000 दिँदैछौँ। ल, नाम के हो हजुरको?
सीता कार्की,
कहाँदेखि आउनुभयो?
विजय चोक। समस्या त्यही हो, अब घरको काम गर्थेँ, अब बन्द भइहाल्यो, 2-3 महिना भइसक्यो काम पनि छैन।
उहाँलाई ग्यास किन्नको लागि रु 2000 दिँदैछौँ। दाजु नमस्कार, नाम के हो हजुरको?
नमस्ते, बलबहादुर तामाङ।
कहाँदेखि आउनुभयो?
म घर उदयपुर हो, यहाँ पाटनबाट आएको।
को को हुनुहुन्छ घरमा?
घरमा तिनवटा बच्चा छ, एउटा बुढी छ।
तपाईँको समस्या के हो?
समस्या ग्यास छैन, अनि तरकारीहरू छैन, अलिअलि 4-5 किलो चामल छ, त्यति नै हो।
खानको लागि केही छैन घरमा भनेर भन्नुभएको छ, एकदमै समस्या छ भन्नुभएको छ। अहिले उहाँको लागि हामी रु 3000 दिँदैछौँ।
हस् हजुर, धन्यवाद।
कहाँदेखि आउनुभयो हजुर?
बालकोट, भक्तपुर, प्युठान।
घर कहाँ हो? को को हुनुहुन्छ घरमा?
बुढी एउटा छोरा छ, बुढी बिमारी छ, त्यो डिप्रेसन भयो, महिनामा 5000 औषधि खानु लाग्छ, एउटा खानाको समस्या छ।
के भएको छ? के गर्नुहुन्छ लकडाउनभन्दा पहिला हजुरले?
म यो सेक्युरिटी गार्ड गर्थेँ, अहिले बन्द भयो।
श्रीमती बिरामी छ, महिना 5000को दबाई लाग्छ, केही छैन, खाना पनि एकदम समस्या छ भन्नुभएको छ। उहाँको लागि रु 5000 दिँदैछौँ। नाम के हो हजुरको?
विमला ओली,
कहाँदेखि आउनुभयो?
नारायणटारदेखि आएको,
घर कहाँ हो?
घर दाङ तुलसीपुर।
को को हुनुहुन्छ घरमा?
अहिले यहाँ कोठामा बुढा, म छोरी।
तपाईँको समस्या के हो?
हामीले काम पाएको थिएन सर, बुढाले मात्रै काम गर्ने, काम गरेको त्यही 14 दिन जति भए हुँदा अनि लकडाउन भइसक्यो। अनि कोठा भाडा पनि तिरेको छैन सर, 3 महिना भयो।
तपाईँको नाम के हो?
मेरो ज्ञान बहादुर अनि
को को हुनुहुन्थ्यो घरमा?
घरमा चाहिँ बुवा आमा दुईजना।
बुवा आमालाई छोडेर किन आउनुभयो त?
अब त्यस्तै समस्या परेर अब घरमा पनि उस्तै कमजोर छ अवस्था।
सानो बच्चा पनि छ, बच्चा बिरामी छ भन्नुभएको छ। उहाँलाई औषधि गर्ने र खाने केही छैन भनेको हुनाले रु 5000 दिँदैछौँ।
एकदम धन्यवाद दिन चाहन्छु। हामीले आजसम्म कति पनि पाएको थिएन राहत, आजै पाएको सर, एकदम खुसी लागेको छ सर। धेरै धन्यवाद दिन चाहन्छु।
घर कहाँ हो?
सङ्खुवासभा खाँदबारी 3 चिसोपानी।
को को हुनुहुन्छ घरमा?
घरमा हुनुहुन्छ श्रीमान, म, दुईवटा बच्चा।
समस्या के हो?
श्रीमानको खुट्टा अब मेसिनले काटेको हो, उहाँलाई अपाङ्ग भइरहेछ अहिले, उहाँलाई धेरै गाह्रो भइरहेछ। पैसा नभएर औषधि पनि किन्न सकेको छैन, हस्पिटल नि लान सकेको छैन, ग्यास पनि सिद्धिरहेछ, चामल पनि सिद्धिरहेछ। बच्चा छ सानो, छोरा 7 वर्षको छ, छोरी 5 वर्षको छ। अब के गरी मैले पढाउनु त्यो नानीलाई, कसरी छोराछोरीको भविष्य बनाउनु, श्रीमानलाई नि अब पाल्नु पर्यो, के गरी पाल्नु। पहिले मलाई सबैले हेला गर्थे आजाद भनेर, अहिले यति उनीहरूको छोराको ठाउँमा मेरो खुट्टा काटेको भए यसलाई सौता लाउनुपर्छ, योसँग घर व्यवहार हुँदैन भनी सक्थ्यो होला। अहिले भन्छ आमा जुवारले फोनमा, बुहारी मेरो भाइलाई छोडेर नजा, छोरा छ छोरी छ भन्छ। 1 रुपियाँ पैसा पठाएको छैन। 10 बजीतिर खुट्टा काटेको फोन आयो, दाजुहरूले फोन गर्नुभयो ज्वाइँको खुट्टा काटे छिटो आइज भनेर। अनि म कुदेर जाँदाखेरि खुनको पोखरीमा लडिरहेको थिएँ, सबै खुन जति जिउमा एउटै नभएपछि मान्छे थरर कामिरहेको थियो। सबै गाडीमा 11:30 बजी लाएर तुमलिङ झारेर 12 बजीतिर प्लेनमा लाएर 2 बजीतिर काठमाडौँ आइपुग्यो। राति बेलुका 4 बजीतिर हस्पिटल पुर्याएर राति 10 बजीतिर अपरेसन भयो। फेरि अपरेसन भयो, राम्रो भएन, घाउ पाकेर फेरि पछिल्लोचोटि अपरेसन गर्नुपऱ्यो, दुईचोटि अपरेसन गर्नुपर्दा धेरै ऋण लागेको छ मलाई। नानीहरू सानै छ, के गरी।
कुन कम्पनीमा काम गर्नुहुन्थ्यो?
गाई फारममा काम गर्थ्यो, 1 महिना त भएको छ त्यो गाई फारममा काम गरेको, धन्न हेरिराख्नु भएको छ अहिलेसम्म। उहाँको पनि छोरा अपरेसन भर्खर गरेको छ, उहाँलाई पनि दुखाइ छ, हामी जस्तै पीडामा भन्नु छ उहाँलाई पनि।
मेसिनले खुट्टा काटेर अहिले खुट्टा दुईचोटि अपरेसन गर्नु पऱ्यो, धेरै ऋण छ, अहिले पनि एकदमै समस्या छ, औषधि खान, घरमा खानेकुरा पनि एकदमै समस्या छ भन्नुभएको छ। उहाँको लागि हामी रु 10,000 दिँदैछौँ। हजुरहरूले पनि भिडियो हेरिसकेपछि उहाँहरूलाई केही सहयोग गरिदिनु होला। सहयोग गर्नेहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले पनि मलाई दुःख परेको बेला साथ दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
नाम के हो तपाईँको?
सुकराम तामाङ।
को को हुनुहुन्छ घरमा?
घरमा मेरो खासै भन्नुपर्दाखेरि त्यसो म सिङ्गल, बुवा मम्मी हुनुहुन्छ, बुवा मम्मीबाट म छुट्टै हो, परिवारसँगै छैन। म चाहिँ खासै गाउँमा एक्लै भन्दा पनि भयो। 6 महिनापछि म यहाँ कुनै रोजगारको लागि काठमाडौँ छिरेको थिएँ। मेरो यो लकडाउन भएर उता केही रोजगार पनि मिलेन, अहिले म काठमाडौँमै बसिरहेको छु।
राहतको लागि रु 3,000 दिँदैछौँ। सहयोग गर्नेहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर।
नमस्कार बहिनी,
हजुर नमस्ते।
नाम के हो तपाईँको?
मनिका पाण्डे, घर दोलखा।
घर कहाँ हो? अहिले कहाँदेखि आउनुभयो?
अहिले म असनबाट आएको।
को को हुनुहुन्छ घरमा?
घरमा दुईवटा बच्चा र बुढी सासू हुनुहुन्छ।
श्रीमान कहाँ हुनुहुन्छ?
मलेसियामा जानुभएको छ, 3 महिना भयो उहाँ जानुभएको। जाने बित्तिकै लकडाउन भयो।
अहिले के छ समस्या, के छ घरमा?
समस्या त्यस्तै हो, खानपिनमा त्यही ग्यास चामलहरू, अनि बिरामी सासू हुनुहुन्छ।
अहिले खानाको लागि केही छैन, एकदम समस्या छ। दुईवटा बच्चा छ, श्रीमान पनि विदेश जानुभएको, वहीँ लकडाउनमा फसेर केही कमाइ गर्न पाउनु भएको छैन। गएको भर्खर 1 महिना भएको थियो। बुढी सासू हुनुहुन्छ, उहाँको लागि औषधि खानुपर्छ, उहाँलाई औषधि खाने केही छैन भनेर एकदम पीडा पोख्नु भएको छ। उहाँको लागि अहिले रु 4,000 दिँदैछौँ। कहाँदेखि आउनुभयो?
म चाहिँ जडीबुटीबाट आएको हो। मेरो चाहिँ घर चाहिँ दोलखा हो। अनि त्यहाँ बसेको। मेरो चाहिँ यो लकडाउनमा बुढी बित्यो। अनि अब खासै केही छैन मेरो अहिले त। ज्याम काम गर्थेँ, अहिले बुढी बितेपछि ऋणै ऋणमा तनाव।
ग्यास चामलको अभाव छ, घरमा ग्यास पनि सकियो, चामल पनि सकियो, एकदमै खानाको अब समस्या छ भन्नुभएको छ। बुढो बुवाले उहाँको भर्खर श्रीमती बित्नुभयो, ऋण छ भनेर भन्नुभएको छ। उहाँको लागि रु 3,000 दिँदैछौँ। दाजु नमस्कार, नाम के हजुरको?
नमस्कार, मेरो बुद्धिलाल श्रेष्ठ।
कहाँदेखि आउनुभयो?
म अहिले बसेको चाहिँ नरदेवीमा हो।
को को हुनुहुन्छ घरमा?
दुईवटा बच्चा छ, बुढिया छ, चार।
के चाहिँ केही समस्या छ घरमा?
अनि अब समस्या त्यो खानालाई गाह्रो छ
अहिलेको समस्या के हो तपाईँको?
अहिले, अब त्यो खानालाई।
खानाको एकदमै समस्या छ, आफू अशक्त छु, काम गर्न सक्दिनँ, लकडाउनले गर्दा खाना एकदमै समस्या भयो भन्नुभएको छ। उहाँको लागि रु 3,000 दिँदैछौँ। दिदी नमस्कार,
हजुर नमस्कार।
नाम के हजुरको?
सरिता सुनार, थलीदेखि,
कहाँदेखि आउनुभयो? घर कहाँ हो?
घर सिन्धुपाल्चोक अब भन्नु पर्यो।
को को हुनुहुन्छ घरमा?
छोरी र म छु।
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान त ठेकानै छैन, वनस्थली हो रे घर चाहिँ, अब लगेको छैन हामीलाई। कहिलेकाहीँ फोन लाग्यो भनेदेखि पनि किन फोन गरिस् भनेर त्यसरी थर्काउनुहुन्छ, केटीलाई उठाउन दिनुहुन्छ। कहिलेकाहीँ लाग्यो भने अनि त्यसपछि फेरि त्यो लागेको नम्बर तुरुन्तै व्यस्तमा राख्ने हुन्छ, अनि फेरि त्यो नम्बरै अफ गरिदिनुहुन्छ। उहाँले यो भिडियो हेरोस् र आएर आफ्नो छोरीको केयर गरोस् भन्न चाहन्छु म।
छोरी के गर्नुहुन्छ? कत्रो हुनुहुन्छ छोरी?
छोरी 11 वर्ष पुगेर 12 वर्ष लागेको छ। एकदमै समस्या छ। अनि तल्लो जातको भनेर मेरो श्रीमानले हेप्नुहुन्छ, अनि त्यसपछि घर पनि लादिएँ, देखाउनु नि भएको छैन, लगे नि छैन। ऊ चाहिँ अरू अरू केटीसँग, श्रीमतीसँग मात्रै नबसेर थुप्रैजना केटीसँग बस्दै हिँड्ने उसको चाहिँ बानी छ त्यस्तो।
दर्शक पनि उहाँको श्रीमानले पनि छोड्नु भएको, सानो छोरी छ, एकदमै खानाको समस्या छ भन्नुभएको छ। उहाँको लागि अहिले रु 5000 दिँदैछौँ।
कुनै न कुनै बेला मैले नै कमाउन सक्नु र अरू यस्तै अपाङ्गहरूलाई खान नपाएकोहरूलाई म पनि सहयोग गर्नेछु।
खानेकुरा केही छैन बच्चाहरूको लागि भन्नुभएको छ। उहाँको लागि अहिले रु 2000 दिँदैछौँ चामल किनेर खानको लागि। आमा नमस्कार, नाम के हो हजुरको?
नमस्कार, मेरो सुमना तिमल्सिना,
कहाँदेखि आउनुभयो?
म घट्टेकुलाबाट।
को को हुनुहुन्छ घरमा?
3 जना छौँ।
घर चाहिँ कहाँ हो नि?
घर त चरीकोट दोलखा।
के छ समस्या, के छ भन्नु त?
समस्या धेरै छ मलाई, एकदमै ग्यास सक्यो आज 3 दिन भयो, रासन सासन केही छैन। फोन गर नि 1 महिना 2 महिना जस्तो हुन लागिसक्यो सरलाई। धेरै नै छ मेरो त, एकदमै गाह्रो छ, रासन पनि छैन,
खानको लागि चामल पनि छैन, ग्यास पनि छैन, एकदम समस्या छ भन्नुभएको छ। उहाँको लागि अहिले ग्यास चामल किन्नको लागि रु 3000 दिँदैछौँ।
एकदम गाह्रो थियो मलाई। धेरै धेरै धन्यवाद हजुरलाई।
नाम के हो हजुरको?
सरिता बस्नेत।
कहाँदेखि आउनुभयो?
म मैतीदेवीबाट आएको, गोर्खा।
घर कहाँ हजुरको? को को हुनुहुन्छ घरमा?
घरमा दुईवटा बच्चा र म मात्रै हो। अहिले श्रीमान घर जानुभएको छ।
समस्या के छ?
समस्या त्यही अलिअलि यसो रासनको हो, ग्यास चाहिँ छ, चामल चाहिँ छैन। अलिकति हातको समस्याले औषधि खाने यसो पैसा खर्च नभएर यसो हजुरहरूले हेर्नुहुन्छ कि भनेर आएको।
के भएको हातमा?
मर्केको हो, लडेर मर्केको हो। हस्पिटल जाने पैसा नभएर अनि हस्पिटल पनि गएकै छैन। मालिस सालिस गर्न आफैले पट्टी बाँधेर गरेको, हात चलाउनै नहुने भइरहेछ। बच्चाले भात पकाएर खान्दिनँ नि, नसक्ने भइरहेछ। कोही पनि छैनन् घरमा।
दर्शकबिन, खानुको लागि पनि एकदमै समस्या छ, घरमा खानेकुरा छैन, चामल सकिएको छ, आफ्नो हात मर्केर औषधि गर्नु पनि पाएको छैन, एकदम समस्या छ भन्नुभएको छ। अहिले उहाँको लागि राहत 3000 दिँदैछौँ।
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
दाजु नमस्कार, नाम के हो हजुरको?
नमस्कार हजुर, चन्द्रबहादुर खड्का, म मैतीदेवीबाट आएको।
कहाँदेखि आउनुभयो? समस्या के हो?
समस्या रासन छैन, त ग्यास सकिएको छ, त्यस्तै हो, सब्जी छैन, त्यही भएर समस्या भएर नि आएको। अझ यहाँ
सानो बच्चा छ, खानेकुरा केही छैन घरमा, एकदमै समस्या छ रासनको भन्नुभएको छ। तत्कालको लागि रु 3000 दिँदैछौँ।
Thank you हजुरलाई पनि। फेरि हामीले पनि कमाउन सक्यो भने दुखी पीडितहरूलाई सहयोग गर्नेछौँ।
नमस्ते,
नाम के हो हजुरको?
अनुषा श्रेष्ठ, कालपुलबाट।
कहाँदेखि आउनुभयो? घर कहाँ हो?
घर उता रामेछाप हो।
को को हुनुहुन्छ घरमा?
सासू ससुरा अनि बाबु छ।
समस्या के हो भन्नु त?
बाबु अपाङ्ग छ, उसलाई चाहिँ जन्मिँदादेखि नै औषधि खानिदिइरहेको छ, त्यो सिपी भएको भनेको छ। अनि त्यो औषधि खानिदिनु छोड्यो भने अनि एक दुई दिनमा उसको त्यो हातहरू काक्रा कुरुक्कै हुन्छ। अनि दबाई सबाई खानिदिनु पैसा पनि छैन। अनि महिनाको 4500 लाग्छ त्यो ब्याक्लोफेन, प्यासुडेन अनि त्यो सिजरको औषधि किन्नलाई। अनि अस्ति एकजना दाइसँग लियो 5000 लिएर किनेर खान्थ्यो अस्तिको महिना। अनि यो महिना फेरि सक्यो, त्यो दाइको पैसा पनि तिरेको छैन।
छोरालाई औषधि खुवाउनुको लागि एकदम समस्या भयो, घरमा खानेकुराको पनि एकदमै समस्या छ भन्नुभएको छ। उहाँको लागि छोरालाई औषधि खानुको लागि र केही रासन खर्चहरू 5000 दिँदैछौँ।
Thank you, धन्यवाद सर।
नाम के हो हजुरको?
सावित्रा राणा,
कहाँदेखि आउनुभयो?
बुटालिन घन्टादेखि अर्घाखाँची।
घर कहाँ हजुरको?
3टा बच्चा छ अनि म छु, श्रीमान हुनुहुन्न।
कहाँ जानुभयो?
श्रीमान खस्नु भएको, किडनी ड्यामेज भएर खस्नु भएको। घरमा केही पनि छैन सर, रासन पानीहरू ग्यासहरू सबै सिद्धिएको छ। घरबेटीले भन्छ कोठा भाडा तिर्न सक्छ बस, सक्दैनस् भने जा।
दर्शकवृन्द, उहाँको श्रीमान बितेको पनि भर्खर 1 वर्ष भयो, किडनी पीडित हुनुहुन्थ्यो, बित्नुभयो। 3टा छोराछोरी छ, पाल्न एकदमै मुस्किल छ, घरमा खाना केही छैन भन्नुभएको छ। उहाँको लागि अहिले रासनको लागि रु 3000 दिँदैछौँ। बच्चा चाहिँ पाल्न एकदमै मुस्किल छ भन्नुभएको छ। अहिले रु 2000 फेरि थपिदिएका छौँ।
देश विदेशबाट हामीलाई सबैले हेल्प गरोस् र धेरै माया गरोस्। भाइ बहिनी छ, भाइ र हामीलाई पाल्न गाह्रो भएको छ।
दाजु नमस्कार, नाम के हजुरको?
नमस्कार हजुर, मेरो कृष्णबहादुर विक हजुर।
कहाँदेखि आउनुभयो?
म अहिले कालो पुल सुकुम्बासी टोलबाट हजुर।
को को हुनुहुन्छ घरमा?
अरू मेरो बुढी म हुनुहुन्छ, दुईजना हो। बुढी अलि एउटा गानेको रोग पनि छ अनि त्यो ग्यास्ट्रिक पनि छ हजुर। अहिले काम गर्न सक्दैन। म घर मेरो धनुषा हजुर।
घर कहाँ हो? अहिले के छ समस्या घरमा?
अहिले त्यही मकै पोल्छु पुलमुनि यसो यसो अलिअलि हुन्छ खानलाई।
एकदम समस्या छ भन्नुभएको छ। अहिले केही रासन किनेर खानको लागि हामीले रु 3000 दिँदैछौँ। भाइ नमस्कार,
नमस्कार, मेरो नाम सुरज भुजेल हो।
कहाँदेखि आएको?
म कालो पुलदेखि आएको हो। मम्मी बिमारी हुनुहुन्छ, औषधि ल्याएर खानु हुनुहुन्छ है।
के भएको छ?
त्यो आयुर्वेदिकबाट किडनी खराब भइरह। त्यो बुवा ज्यामी काम गरेर खानुहुन्थ्यो, अहिले घरमै हुनुहुन्छ।
बुवा कहाँ हुनुहुन्छ? एकदम घरमा समस्या छ, पीडा छ।
छ सर, रासन पानी सिद्ध्या अनि ग्यास।
बुवा ज्यामी काम गर्नुहुन्थ्यो, लकडाउनले गर्दा त्यो काम पनि पाएको छैन, मम्मी बिरामी हुनुहुन्छ, घरमा रासन सकिएको छ, खाने केही छैन, एकदमै पीडा छ भन्नुभएको छ। उहाँको लागि रु 3000 दिँदैछौँ।
यति सहयोग गरिदिनु धन्यवाद तपाईँहरूलाई।
नाम के हो?
नाम विष्णुबहादुर श्रेष्ठ।
कहाँदेखि आउनुभयो?
म ताम्ची पाखा।
घर कहाँ हो?
घर मेरो धुलीखेल शङ्खु इँटे पार्टी।
को को हुनुहुन्छ घरमा?
म अहिले एकजना मात्रै छु हजुर। अब काम गर्नु सकेको भने यहाँ जिउले दुखेको हुनाले त्यही कारण अहिले हजुरको यसो सहयोग चाहिँ माग्न आएको। ज्यामी स्यामी काम गरेको थिएँ, अहिले यहाँ त्यो दलिन लागेको हुनाले म काम गर्नु सकेन, काम पनि बन्द छ अहिले हजुर। बाहिर निस्कनु पाएको पनि होइन।
ढाडको उपचार गर्नुपर्ने छ, एकदम ढाड दुखेर काम गर्न सक्दिनँ, एक्लै छु, खानको लागि घरमा रासन पनि छैन, साह्रै समस्या छ भन्नुभएको छ। उहाँको लागि रु 3000 दिँदैछौँ। आमा नमस्कार।
नमस्कार। किडनीमा पत्थरी भनेको छ, उसको नि औषधि खाइराख्नुपर्छ। मेरो 5 जनाको परिवार, बुढोले मङ्गल बजारमा एउटा मेसिन बाहिर राखेर काम गरेर खुवाउनुहुन्थ्यो, अहिले अब त्यो पनि छैन सर। घरमा रासन पानी ग्यास नि सिद्धिरहेछ, सानो बच्चा पनि छ।
एकदमै समस्या छ भन्नुभएको छ, उहाँको लागि रु 3000 दिँदैछौँ रासनको लागि।
धन्यवाद, धेरै यति सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब यति लगेर औषधि खान्छु, बच्चालाई पनि औषधि खुवाउँछु।
आमा नमस्कार।
हजुर नमस्कार। बुढाको पत्थरी भएर बसिरहेछन्, छोरा पढ्दै थियो बन्द भएर बसिरहेछ। कहाँदेखि धाउँदा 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 बल्ल फेला परियो।
के गर्नुहुन्थ्यो पहिला?
पहिला यस्तै दही गोलाइचाको धुलो केलाउँदै, अहिले छैन त्यही पनि।
खानाको लागि ग्यास छैन, चामल छैन, एकदम समस्या छ, लकडाउनले गर्दाखेरि केही काम गर्न पनि पाइएको छैन भन्नुभएको छ। उहाँको लागि अहिले रु 3000 दिँदैछौँ राहत स्वरूप। नमस्कार दिदी, नाम के हजुरको?
सुषमा राणा मगर, वनस्थलीदेखि।
कहाँदेखि आउनुभयो? को को हुनुहुन्छ घरमा?
सानो नानी छ एउटा, बुढा हुनुहुन्छ।
के छ समस्या, के छ भन्नु त?
त्यही हो, काम छैन अहिले, खाना पनि गाह्रो भइरह, त्यही बानी ठाउँबाट ल्याएर खाइरहेछौँ, त्यही हो।
रासन केही छैन, एकदम समस्या छ भनेको हुनाले रु 3000 दिँदैछौँ। दिदी नमस्कार।
नमस्कार।
नाम के हो हजुरको?
सीता बस्नेत, वनस्थलीदेखि,
कहाँदेखि आउनुभयो? घर कहाँ हो हजुरको?
हेटौडा।
को को हुनुहुन्छ घरमा?
घरमा देवर हुनुहुन्छ, बुढा, बाबु, म।
के छ अहिले समस्या, के छ भन्नु त?
घरमा रासन, ग्यास, चामल, दालहरू सबै, तेल केही छैन, त्यही समस्या। उता बाटोमा दिइरहन्थ्यो, त्यहीँबाट ल्याएर खाइरहेको थियौँ। 3-4 दिन भइसकेको, अनि आज त्यहाँ पनि दिन छोड्यो, अनि त्यही भएर यता आएको।
बाँडेको ठाउँबाट खान्थ्यौँ, त्यहाँ पनि अहिले दिन छोड्यो, एकदमै समस्या छ भन्नुभएको छ। उहाँको लागि अहिले रु 3000 दिँदैछौँ।
हजुरलाई धेरै धेरै धन्यवाद, सहयोग गरिदिनु भयो यस्तो गाह्रो परेको बेलामा। सधैँ राम्रो हो हजुरहरू।
नमस्कार।
नमस्कार बाबु।
नाम के हो हजुरको?
मेरो सीता अधिकारी, वनस्थली।
कहाँदेखि आउनुभयो? को को हुनुहुन्छ घरमा?
घरमा बुढा त बितिसक्नुभयो, 6 वर्ष भयो। बाबु एउटा छ, छोरीहरू सबै अर्का घर गइसक्यो, चारवटा थियो अर्का घर गइसक्यो, छोरा 11 वर्षको छ।
बुढा बितिसक्नुभयो, घरमा खानको लागि एकदमै समस्या छ, कमाउने कोही छैन, सानो बच्चा छ, रासनको एकदमै समस्या छ भनेको हुनाले उहाँको लागि अहिले रु 3000 दिँदैछौँ।
तपाईँलाई सधैँ राम्रो होस्, यस्तो दुःख परेको बेला हेर्नुभयो।
दर्शकवृन्द, आमाले समस्या भएर आएको भन्नुभएको छ, तर योभन्दा पहिला दुईचोटि पनि आएर लगिसक्नु भएको छ। समस्या परेरै होला हुन त, अब समस्या पऱ्यो भनेर पनि के गर्नु। अहिले अब आमाको लागि रु 2000 दिन्छौँ। आमा फेरि नआउनु होला है त।
मेरो समस्या सर अहिले औषधि खानुपर्छ सर। औषधि गर्नलाई आएको थियौँ यता, अब औषधि गर्न सकेका छैनौँ, अब पैसा छैन सर, खान अभाव छ, औषधिको अभाव छ सर।
आफू अपाङ्ग छु, औषधि खानुपर्छ, काम गर्न केही सक्दिनँ, घरमा रासनको एकदमै समस्या छ भन्नुभएको छ। उहाँको लागि अहिले रु 3000 दिँदैछौँ।
सबभन्दा पहिला इन्द्राणी ग्रुपलाई धन्यवाद सर। सम्पूर्ण देश विदेश रहनुहुने सबै महानुभावले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामी गरिब दुखीलाई यसरी नै सहयोग गर्दै गर्नुहोला सर।
नमस्कार।
नमस्कार।
नाम के हो तपाईँको?
मेरो राजु रसाइली हो, क्षेत्रबारी नर्दैबाट।
कहाँदेखि आउनुभयो?
खाना पनि छैन अनि एक त यो घुँडाको समस्याले नि औषधि लाउनु पनि भएन, भारी बोकेर खाने मान्छे अब के गर्ने भनेर चाहिँ अनि यहाँ यसो यता आउनु भन्नुभयो, अनि म सरलाई आएँ।
घरमा खानेकुरा केही छैन, एकदमै समस्या छ भन्नुभएको छ। अहिले रासनको लागि हामी रु 3000 दिँदैछौँ। दिदी नमस्कार।
नमस्ते।
कहाँदेखि आउनुभयो?
असनबाट।
नाम के हो तपाईँको?
सङ्गीता बोरा।
के छ समस्या?
यो लकडाउनभन्दा अगाडि मम्मी ड्याडी इन्डिया जानुमा अनि रासन पनि सकिसक्यो। वडाबाट पनि इन्डियनहरूलाई खासै राहत पनि दिँदै दिँदैन रहेछ।
के गर्नुहुन्थ्यो पहिला?
स्टुडेन्ट हो, यहीँ जन्म्या हो। स्टकहरू त सकिहाल्छ मम्मी ड्याडी इन्डिया गएपछि होइन, कति दिन भइसक्यो। अब इन्डियाबाट उनीहरू यता आउन पनि पाउँदैन, अनि त्यही सकिया भएर हो। दुईजना बहिनीहरू पनि छ।
रासन सक्यो, दुईवटा बहिनी मात्र छ, आफू छु, एकदमै समस्या छ रासन खानको लागि भन्नुभएको छ। उहाँलाई रु 3000 दिँदैछौँ।
Thank you.
आमा नमस्कार।
नमस्कार।
नाम के हो तपाईँको?
नमिता मल्लिक।
घर कहाँ हो?
ओडिसा।
को को हुनुहुन्छ घरमा?
घरमा हो चाहिँ बच्चा छ 3 जना, छोरी 3टा, छोरा सानो।
समस्या के छ?
अनि बच्चाहरू छ, खाने छैन, अनि त्यही भयो भने अलिकति सही पाउँछ कि भनेर यता आएको।
दर्शक, खानको लागि घरमा केही छैन, सानो सानो बच्चाहरू छ, लकडाउनले गर्दा कमाइ गर्न पनि पाइएको छैन, साह्रै समस्या छ भन्नुभएको छ। उहाँको लागि रु 3000 दिँदैछौँ। दिदी नमस्कार, नाम के हजुरको?
नमस्ते। जुना गुरुङ।
कहाँदेखि आउनुभयो?
असनबाट आएको।
घर कहाँ हो?
गोर्खा।
के छ घरमा समस्या?
खाना छैन अनि त्यही हो, बच्चाहरू छ, बुढो सासू बिरामी भएर सासू बित्यो, गाउँमै हुनुहुन्छ बुढा, गाडी चलेको छैन।
काम गर्न पाएको छैन, साह्रै समस्या छ भन्नुभएको छ। उहाँलाई रु 3000 दिँदैछौँ। आमा नमस्कार।
अनि नमस्ते सर, मलाई यता तरकारी सरकारी चामल सामल पनि छैन, पकाइ खानेको साह्रै दुःख समस्या भयो। घरको काम गरेको पनि निकालिदियो, कोरोना लाग्छ भन्छ सर। अब के गर्नु सरलाई, अब मैले त फोन गरेको एक महिना भयो, यहाँ चाहिँ अस्ति आउनुभयो, हामीहरू पुलिसले लखाट्यो।
घर काम गर्थेँ, त्यहाँबाट निकालिदियो, कमाइ गर्न सकेको छैन। अहिले लकडाउनको बेला खाना एकदमै समस्या भयो, ग्यास पनि सकियो, चामल पनि सकियो, एकदमै समस्या छ भनेको हुनाले रु 3000 दिँदैछौँ।
साह्रै मलाई धर्म गर्यो हजुरहरूले, के गर्नु, यस्तोको बिलाप दिएको मलाई धर्मै होस्।
घर कहाँ हजुरको?
मेरो खोले गाउँ हो घर, नुवाकोट जिल्ला हो।
के गर्नुहुन्छ?
मैले यसै तरकारी बेच्थ्यो, अहिले अब त्यसमा पनि सागपातमा मलाई धेरै घाटा लाग्यो। अनि घाटा लाग्दा लकडाउन भयो, मैले बेच्न पाइनँ। बेच्न नपाउँदाखेरिमा अब अलिअलि चामलहरू छैन त मैले खान पाएको थियो, अहिले चामल पनि छैन, ग्यास पनि छैन। अस्ति 3 पालि आएर ऊ यहाँ गार्डलाई सोधेँ, यहाँ पैसा कहिले बाँड्ने होला भने।
लकडाउनले गर्दा एकदमै समस्या छ, घरमा रासन छैन, खानको लागि एकदमै समस्या छ भन्नुभयो। रु 3000 दिँदैछौँ रातको लागि। घर कहाँ हजुरको?
दोलखा।
अहिले कहाँदेखि आउनुभयो?
अहिले यो लुकुनतली मन्दारा बस्तीबाट आएको।
को को हुनुहुन्छ घरमा?
घरमा हामी 5 जना छौँ, छोराछोरी 3टा अनि बुढो।
के गर्नुहुन्थ्यो पहिला?
म अलिअलि काम गर्थेँ, यो लकडाउनमा चाहिँ गरेको छुइनँ। यो खुट्टा युरिक एसिडले धेरै दुखिरहेछ कि मलाई हिँड्नै भएको छैन। ग्यास छैन अनि तरकारीहरू खानुलाई छैन, रासन चाहिँ छ मेरो।
दर्शक, औषधि खानको लागि पनि समस्या छ, घरमा रासन पनि छैन, ग्यास पनि सकिएको छ, साह्रै समस्या छ भन्नुभयो। आमाको लागि रु 3000 दिँदैछौँ। कहाँदेखि आउनुभयो अहिले?
मै बाफल, कलङ्की बाफलबाट।
को को हुनुहुन्छ घरमा?
बुढी एउटा बच्चा छ 7 वर्षको।
के गर्नुहुन्थ्यो पहिला?
म ज्यामी काम गर्थेँ, अहिले काम पनि बन्द भयो, घरमा रासन पानी पनि छैन। यहाँ नसा हेर्नु, नसा पनि यो अस्ति वीर हस्पिटल गएको चेक गर्नलाई, यो नसा चेपेको सानैमा भन्नुभएको थियो, अपरेसन गर्नुपर्छ भन्नुहुन्थ्यो डक्टरले, पैसा पनि छैन।
दर्शक, लकडाउनले गर्दाखेरि केही खानेकुराको पनि समस्या छ, सानो बच्चा छ, आफू पनि काम गर्न सक्दैन, रासनको लागि रु 3000 दिँदैछौँ।
मेरो त्यो रासन छैन अनि सानो नानी छ 3 वर्षको।
अहिले के गर्नुहुन्थ्यो?
पहिला यस्तै ज्यामी काम हो।
दर्शक, उहाँको लागि एकदमै रासनको अभाव छ, अहिले खानेकुरा केही छैन, लकडाउनले गर्दा समस्या भयो भन्नुभएको छ। रु 3000 रासनको लागि दिँदैछौँ। नमस्कार आमा,
नमस्ते।
घर कहाँ हो तपाईँको?
डल्लोमा जन्मिएको, त्यहाँ नरदेवी बिहा भएको।
नाम के हो?
हिरा डङ्गुल। धेरै समस्या परेको छ।
के छ?
लोग्ने बितेको 3 वर्ष भइसक्यो, छोरा एउटा छ।
दर्शक, श्रीमान बितेको 3 वर्ष भयो, लकडाउनले गर्दा खाना केही छैन, कमाइ गर्नको लागि पनि एकदम गाह्रो छ, खाना समस्या छ भनेको हुनाले अहिले रासनको लागि रु 3000 दिँदैछौँ। दिदी नमस्कार, नाम के हो तपाईँको?
नमस्कार हजुर। नाम सुनिता माझी।
कहाँदेखि आउनुभयो?
उहाँ सिनामङ्गलबाट।
के छ समस्या घरमा के छ?
चामल छैन, ग्यासहरू छैन, बच्चाहरू माइतीमा छन्। श्रीमान बित्नु भएको दुई पुरा पुगेर 3 लाख।
श्रीमान पनि जन्डिस लाएर बितिसक्नुभयो, घरमा खाना एकदम समस्या छ, लकडाउनले गर्दा रासन सकिएको छ भन्नुभयो। रासनको लागि हामीले रु 3000 दिँदैछौँ। नाम के हो हजुरको?
देवेन्द्र लामिछाने।
कहाँदेखि आउनुभयो?
म यहीँ मिलनचोक बस्छु, भोजपुर।
घर कहाँ हो?
बुढी छैन, दुईवटा साना साना बच्चा छन्, खाना पाएको छैन, पहिला गई।
दर्शक, स्वास्नी पनि छोडेर गयो, सानो बच्चा बच्ची छ, एक्लै आफूले पाल्नुपर्छ, एकदमै समस्या छ भन्नुभएको छ। हामीले रु 3000 दिँदैछौँ। यो पैसाले रक्सी चाहिँ नखानु होला है त।
मेरो नाम नवराज खड्का हो। घर मेरो पाराबारी धरमपुर 5 नम्बर पर्छ। यो लकडाउनले गर्दाखेरि साह्रै दुःख पाइयो। मेरो एउटा यो हर राम्रोसँग चल्दैन, झमझम झमझम गर्छ सबै, उपचार गर्ने पनि पैसा खर्चहरू भएन। गाडीमा सुत्छु हजुर, गौशालामा त्यो थोत्रो गाडी छ कबाडीको, त्यसैमा सुत्छु।
बाटोमै सुत्छु, थोत्रो गाडीमै सुत्छु, खानाको लागि एकदमै समस्या छ भन्नुभएको छ। खानाको लागि हामीले केही रासन उपलब्ध होस् भनेर रु 2000 दिँदैछौँ। नाम के हजुरको?
मेरो दिपा छेत्री, म कलङ्कीदेखि आएको।
श्रीमान कहाँ हुनुहुन्छ?
मेरो विदेश हुनुहुन्छ, कन्ट्याक्ट पनि गर्नुहुन्न।
पैसा पनि पठाउनुहुन्न। काम गर्थेँ, अब लकडाउन छ, खानापिनाले पनि गाह्रो भएको छ।
दर्शक पनि रासन सकिएको छ, ग्यास पनि सकिएको छ। लकडाउनले गर्दा पहिला काम गर्थेँ, अहिले काम पनि पाइएको छैन, साह्रै समस्या छ भन्नुभयो। उहाँको लागि अहिले रु 3000 दिँदैछौँ।
धन्यवाद।
मेरो कोही छैन हजुर, मेरो म एक्लै छु, के गर्नु हजुर। लौनीले छोडिहाल्नु भयो, छोरी थिएँ बिहे गरेर पठाइहालेँ, म के बोलेर बस्छु हजुर म।
घरमा खानुको लागि एकदमै समस्या छ, रासन सकिएको छ भन्नुभएको छ। रु 3000 दिएर अहिले आमाको लागि केही राहत उपलब्ध होस् भनेर।
रबिना विका।
कहाँदेखि आउनुभयो?
कलङ्कीबाट।
समस्या के छ भन्नु त?
घरमा चामल नि छैन, रासन नि छैन, श्रीमानले नि छोड्नु भएको।
रासन सकिएको छ, सानो बच्चा छ, बच्चालाई खुवाउनु केही छैन भनेर एकदम समस्या छ भन्नुभयो। रु 3000 दिँदैछौँ अहिले बच्चालाई केही खुवाउनुको लागि।
जयन्ती बस्नेत, घर रामेछाप।
के गर्नुहुन्थ्यो पहिला?
पहिला अफिसमा काम गरेको, अफिस बन्द भएर यत्तिकै बसिरह।
चामल ग्यास सकिएको छ, एकदम समस्या छ भन्नुभयो। उहाँको लागि अहिले रु 3000 दिँदैछौँ।
मैले जाँड खाएर मैले राहत लिन आएँ, मैले गल्ती भयो, मैले खाने छैन अब सर। मैले खाएको छु, आज मेरो टेन्सन भएर खाएको, मेरो खल्तीको पैसाहरू सबै मेरो लुटपाट भएर गएको कारणले गर्दा मेरो गल्ती भयो, अब मैले खाने छैन।
साह्रै समस्या छ, खाने केही छैन भन्नुभएको छ। रु 2000 दिएका छौँ।